आज फेरि ढुकढुकीले सोध्यो, तिम्री आमा कहाँ गइन्? म उत्तर दिन सकिन, किनकि म आफै त खोज्दैछु। तिम्रो सुगन्ध, तिम्रो आवाज, तिम्रो न्यानो अङ्गालु, सबै कुरा समयले खोसेर लगिदियो। दिनभरि सामान्य देखिए पनि रात परेपछि आँसुले मेरो सत्य देखाउँछ। आमा, तिमी बिना म एकदमै टुटेको छोरोलाई लिएर बाँचिरहेछु। आमा, किन छाडेर गयो? मेरो आवाज सुन्दैछ म यहाँ तिम्रो नामको रित्तो प्रतिध्वनि समातेर बसिरहेछु। तिमी नभएपछि जीवनले दिशै गुमायो। म त सिसा जस्तै भाँचिएको, आमा तिम्रो काख खोज्दै खोज्दै। तिमीले दिएको उनको टोपी वर्षेनी जति पुरानो हुन्छ, उति धेरै तिम्रो न्यानोपन सम्झाउँछ। त्यो टोपी भेट्दा मेरो हात भिज्छ, किनकि त्यो पीडाले भनिदिन्छ, यो छोरो आज पनि तिमीलाई आमा जस्तै छुन खोजिरहेछ। तिम्रो हाँसो सम्झँदा घर पनि उज्यालो देखिन्थ्यो, तर अहिले तिम्रो अनुपस्थितिले सबै कोठा चिसो सुनसान आभास जस्तो बनिदिएको छ। जीवनले मलाई सिकायो, मानिसहरू टाढा जान्छन्, तर आमा टाढा जाँदा छोराको आत्मा नै आधा टुट्छ। तिमीले भनेको दुःख पर्दा रोएनस्, तर आज यो मन तिनै शब्दहरूमा चुर चुर भाँचिन्छ। म कुनै दिन सफल भए पनि अथवा असफल, तिमीलाई देखाउन सकिन आमा, तिम्रै छोरो तिमीले बनाएको। आमा, संसारलाई थाहा नपरोस् भने पनि म तिमीलाई बोलाइरहेछु हरेक साँझ, हरेक वर्षा, हरेक चिसोमा। तिमी नभएर पनि तिमी नै मेरो साथ छौ। तिम्रो माया, तिम्रो शिक्षा, तिम्रो छाया भएर। आमा, म बाँचिरहेछु तिम्रो प्रेम बोकेर, तर भित्रभित्रै म अझै बच्चा नै छु, आमाको न्यानो खोज्दै।